साथीहरू नमस्ते। अफिसर प्रथम पत्र र ना.सु प्रथम पत्र पास गर्नेहरूलाई धेरै धेरै बधाई छ। यस च्यानलमा लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीभाइहरूलाई स्वागत छ। यदि तपाईहरू लोकसेवाको तयारीमा हुनुहुन्छ भने सही ठाउँमा आउनुभएछ, किनकि यस च्यानलले दैनिक रूपमा पठन पाठनको विषयवस्तुलाई अपलोड गर्दै आएको छ र गर्ने पनि प्रतिबद्धता जाहेर गर्छ। खास गरी लिखित परीक्षाका लागि तयार गर्ने साथीहरू तथा यसपालि ना.सु र अधिकृत प्रथम चरण पास गरी अर्को चरण तयारी गर्ने साथीहरूले यस भिडियोलाई अन्त्यसम्म केही पनि नछुटाई हेर्ने पर्ने हुन्छ। आजको हाम्रो यो विषयवस्तु अत्यन्त महत्त्वपूर्ण छ। यो विषयवस्तु लिखित परीक्षामा पटक पटक सोधिएका छन्। आजको हाम्रो विषयवस्तु सार्वजनिक नागरिक वडापत्र रहेको छ। साथीहरू, यसमा हामी अवधारणा, परिचय, उद्देश्य, सिद्धान्त, आधारभूत शर्त, समस्या र समाधानहरू सबै विषयवस्तुलाई प्रकाश पार्नेछौँ। अनि साथीहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसको छेउमै रहेको बेल बटनलाई थिच्नुहोला। अब आजको हामी विषयवस्तुतिर जाउँ। सर्वप्रथम सार्वजनिक नागरिक वडापत्रको अवधारणा। यसको अवधारणाको कुरा गर्ने हो भने सार्वजनिक सेवाको प्रभावकारिता बढाउन, सेवा प्राप्त गर्न नागरिकलाई अधिकारमुखी तुल्याउन र सार्वजनिक पदाधिकारीहरूलाई सेवाग्राही नागरिकप्रति उत्तरदायी तुल्याउन वडापत्रको अवधारणा आएको हो। साथीहरू, यो सुरुको जुन तीनवटा बुँदाहरू छन्, यो बुँदाहरूलाई तपाईहरूले सार्वजनिक वडापत्र अथवा नागरिक वडापत्र किन चाहियो भन्ने त्यहाँ सोद्धाखेरि पनि लेख्न सक्नुहुन्छ। अब चाहिँ कुरा के गरौँ भने यो नागरिक वडापत्रको सुरुवात सर्वप्रथम 1991मा बेलायतबाट भएको हो। तत्कालीन बेलायत प्रधानमन्त्री जोन मेजरको सरकारले यसलाई सिटिजन्स चार्टर नामले कार्यान्वयन ल्याएको हो। यो दुईटै बुँदा चाहिँ हामीलाई सामान्य ज्ञान तयारी गर्ने बेलामा पनि काम लागेको हुन्छ, तसर्थ यो हामीलाई यादै होला। उक्त सिटिजन चार्टर गुणस्तर, छनौट, मापदण्ड, मूल्य, उत्तरदायी, दायित्व र पारदर्शिता जस्ता छवटा सिद्धान्तहरूमा आधारित थियो। त्यसरी नै त्यस पछाडि अमेरिकामा सन् 1993मा कस्टमर सर्भिस स्ट्यान्डर्ड, क्यानाडामा सन् 1995मा सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ नामले सार्वजनिक वडापत्रको प्रयोग भयो। नेपालमा विक्रम सम्वत 2056 सालमा गरिबलाई आय निमुखालाई न्याय भन्ने कार्यक्रमबाट नागरिक वडापत्रको अवधारणा आएपछि सुशासन ऐन 2064 तथा नियमावली 2065 को व्यवस्था पश्चात बढी प्रभावकारी हुन गएको छ। विक्रम सम्वत 2070 सालबाट क्षतिपूर्ति सहितको नागरिक वडापत्रको समेत व्यवस्था गरिएको छ। अब यसमा चाहिँ नागरिक वडापत्रको सुरुवात कहिलेबाट भयो र क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात कहिलेबाट भयो हामीलाई सामान्य ज्ञानमा पढेको हुनाले यादै होला सायद। अब चाहिँ सेवा जनताको वरिपरि हुनुपर्छ, न कि जनता सेवाको वरिपरि भन्ने सार्वजनिक प्रशासनको नयाँ मान्यतालाई बढावा दिन र सेवालाई सरल, सहज, मितव्ययी र प्रभावकारी बनाउन यसको मूल मर्म रहेको छ। अब हामी कुरा गरौँ सार्वजनिक सेवा वडापत्रको परिभाषामा। सार्वजनिक सेवा वडापत्र भनेको के त? सार्वजनिक निकायहरूले जनसाधारणको सेवाको लागि गरेको घोषणापत्र नै के हो? सार्वजनिक सेवा वडापत्र हो। सेवा प्रदायक निकायहरूमा सेवाग्राहीका निम्ति प्रदान गरिने सेवाहरूका सम्बन्धमा उल्लेखित गरिएको सूचना पाटीलाई नै नागरिक वडापत्र भनिन्छ। सार्वजनिक सेवा वडापत्र सेवाग्राहीलाई सार्वजनिक अधिकारहरूबाट के कस्तो प्रकारको सेवाहरूको अपेक्षा वा माग गर्न सकिन्छ र त्यस्ता सेवाहरू प्राप्त गर्न के के कुराहरू आवश्यकता पर्छ भन्ने कुराको अग्रिम जानकारी दिने माध्यम हो। सार्वजनिक सेवा प्रदान गर्ने सरकारी वा निजी संगठनहरूले प्रदान गर्नुपर्ने सेवाको विवरण, पुर्याउनु पर्ने प्रक्रिया, तिर्नुपर्ने दस्तुर, पेश गर्नुपर्ने कागजात, कति समय लाग्ने, सेवा दिने जिम्मेवार कर्मचारीको नाम समेत भएको दस्तावेजलाई नै के भनिन्छ? नागरिक वडापत्र भनिन्छ। सेवा प्रदायक निकायले उपलब्ध गराउने सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारी र यसको अनुपलब्धता हुँदा उपचारको व्यवस्था सहित सेवा प्रदायक निकायमा राखिएको जानकारी पत्रलाई नै के भनिन्छ? नागरिक वा सार्वजनिक वडापत्र भनिन्छ। सार्वजनिक सेवा वडापत्रमा सेवा प्रदायक निकायको दीर्घकालीन सोच, लक्ष्य तथा उद्देश्यहरू के के हुन्, तिनको प्राप्तिका लागि संगठनले के कस्ता सेवाहरू प्रदान गर्छ, ती प्रत्येक सेवा प्राप्त गर्न नागरिकले सम्पन्न गर्नुपर्ने अधिकारी, लाग्नुपर्ने दस्तुर, पेश गर्नुपर्ने कागजात, पुरा गर्नुपर्ने प्रक्रिया, लाग्ने समय, कुनै गुनासो भए गुनासो सुन्ने अधिकारी र तोकिएको अनुसारको सेवा प्राप्त नगरी हानि भएमा क्षतिपूर्तिका सम्बन्धमा स्पष्ट उल्लेख गरी कार्यालय परिसरभित्र सबैले देख्ने गरी राखिएको हुनुपर्छ। साथीहरू, यो नागरिक वडापत्र तपाईहरू कुनै कार्यालयमा जानुभयो होला भने प्रायः जसो देख्न सक्नुहुन्छ। यो प्रत्येक कार्यालय, प्रत्येक सरकारी कार्यालय अथवा निजी कार्यालयहरूमा पनि नागरिक वडापत्र राखिएको हुन्छ। यो हाम्रो परिचय भयो साथीहरू। अब हामी कुरा गरौँ सार्वजनिक वडापत्रको उद्देश्यहरूको बारेमा। पहिलो, प्रशासनलाई उत्तरदायी र नागरिक मैत्री बनाउन, पारदर्शिता र सूचनाको हक प्रत्याभूति गराउन, नागरिकलाई सरल र सहज ढङ्गबाट सेवा प्रदान गराउन, सेवाको गुणस्तर र प्रभावकारिता अभिवृद्धि गर्न, सेवा प्रदायक र प्रापकको समय बचत गर्न, कानुनको शासनलाई प्रत्याभूत गराउन, प्रशासनिक निकायहरूमा पारदर्शिता स्थापित गर्न, अनियमितता र भ्रष्टाचार हटाउन, त्यस्तै नै कर्मचारीको काम, कर्तव्य र जिम्मेवारी स्पष्ट पार्न, संस्थागत क्षमताको अभिवृद्धि गर्न, सेवाप्रति जनविश्वास वृद्धि गर्न, साधन र स्रोतको महत्तम उपयोग गर्न, पदाधिकारीबाट हुने स्वेच्छाचारिताको अन्त्य गर्न, सेवाग्राहीको गुनासोको सम्बोधन गर्न, त्यस्तै नै सेवा प्रदायकको कार्य सम्पादनको अनुमोदन गर्ने आधार प्रदान गर्न। यिनीहरू चाहिँ यसका के हुन्? उद्देश्यहरू हुन्। अब हामी कुरा के गरौँ भने सार्वजनिक सेवा वडापत्रका प्रमुख तत्त्वहरू के के हुन्? संगठनको दीर्घकालीन सोच तथा लक्ष्य, सेवाको किसिम र प्रकार, सेवाको परिमाण, सेवाको लागत, सेवाको गुणस्तर, सेवा प्राप्त गर्ने लाग्ने समयावधि, सेवा दिने शाखा र जिम्मेवार व्यक्ति, सेवा उपलब्ध नहुँदाको उपचार, सेवा नपाउँदाको क्षतिपूर्ति। साथीहरू, यदि कुनै पनि टपिकमा तपाईलाई कुनै पनि विषयवस्तु गाह्रो लागेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। उक्त विषयवस्तुलाई सजिलो तरिकाले, सूत्रबद्ध तरिकाले तपाईहरु समक्ष लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। अब हामी कुरा गरौँ सार्वजनिक सेवा वडापत्रका सिद्धान्तहरू। कार्य सम्पादन मापदण्ड, सूचना तथा खुलापन, छनौट तथा परामर्श, शिष्ट तथा सहयोगीपन, समस्याको समयमै समाधान, मुद्राको मूल्य, उपभोक्ताको सन्तुष्टि, सेवाको गुणस्तर सुधार, योजनाबद्ध सुधार र निबद्धता। अहिले भर्खरै हामीले हेरेको सिद्धान्तहरू अथवा उद्देश्यहरू अथवा यसका शर्तहरू, यी कुराहरू याद गर्नमा गाह्रो भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, हामी तपाईलाई सूत्र उपलब्ध गराइदिन्छौँ। अब कुरा गरौँ सार्वजनिक सेवा वडापत्रका आधारभूत शर्तहरू। प्रशासन निष्पक्ष हुनुपर्छ, सेवा प्रवाहमा कतै पनि हस्तक्षेप हुनु हुँदैन, नागरिकहरूमा सचेतना हुनुपर्दछ, त्यसरी नै कर्मचारीहरू स्वप्रदान गर्नमा प्रतिबद्ध हुनुपर्छ, त्यस्तै नै दण्डको भय कायम रहेको हुनुपर्दछ है त। उचित मूल्याङ्कन प्रणाली पनि स्थापित भएको हुनुपर्दछ। अब हामी विद्यमान समस्याहरू के के छन् त सार्वजनिक वडापत्रहरूमा हेर्दै जाउँ। कर्मचारीहरूलाई तालिमको अभावमा सार्वजनिक सेवा वडापत्रको प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैन। भनसुन, दबाव र प्रभावमा आधारित हाम्रो कार्य संस्कृतिमा सार्वजनिक सेवा वडापत्रको निष्पक्ष मापदण्ड र प्रक्रियाको पालन कमै मात्रामा भएको पाइन्छ। क्षतिपूर्ति सहितको नागरिक वडापत्र लागू गर्न थालिए तापनि कार्यालयहरूमा स्रोत साधन, जनशक्ति र प्राविधिकगत क्षमता विकासमा ध्यान दिएको छैन। कार्यालयहरूको अभिलेख तथा सूचना व्यवस्थापन प्रणाली कमजोर हुँदा वडापत्रको प्रभावकारी कार्यान्वयन गर्न कठिन हुने गरेको छ। नागरिक वडापत्रको नियमित पुनरावलोकन र सुधार गर्ने प्रयास गरिएको छैन। अब समाधानका उपायहरूको कुरा गरौँ। नागरिक वडापत्रमा सेवाको गुणस्तर र विकासको गुणस्तरलाई परिभाषित गरिनुपर्दछ। यसलाई बढी विशिष्टकृत र वैज्ञानिक बनाउनु पर्दछ। सार्वजनिक क्षेत्रको पुनः संरचना गर्नुपर्छ। नीतिगत स्पष्टता ल्याउनु पर्ने, कार्य सम्पादन व्यवस्था लागू गर्नुपर्ने, सहभागितामूलक सेवा प्रवाह प्रणाली लागू गर्नुपर्ने, सेवा मापदण्ड निर्धारण, नागरिक सचेतना, नागरिक शिक्षामा जोड, कर्मचारीहरूलाई आवश्यक तालिम तथा प्रशिक्षणको व्यवस्थापन गर्ने, सार्वजनिक निकायहरूको कार्य संस्कृतिमा सुधार गर्ने, वडापत्रलाई आकर्षक र स्पष्ट बुझ्ने गरी सार्वजनिक स्थानमा राख्ने, क्षतिपूर्ति सहितको वडापत्रको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, सार्वजनिक सेवा वडापत्रको कार्यान्वयनको लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, गुनासो व्यवस्थापनको प्रभावकारी संयन्त्रको व्यवस्था गर्ने, नागरिक वडापत्रको नियमित रूपमा पुनरावलोकन र सुधार गर्ने। साथीहरू, आजको लागि यति नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नु नै होला। हस्त, धन्यवाद।